So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। पानी परेर मौसम त्यस्तै भइरहेको छ, के गर्नु साथीहरू है। अनि सो च्यानलमा नभए भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिसस बाहिर डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। सो साथीहरू, आज चाहिँ न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। भ्लग बनाउन आएको, यहाँ हिजो पनि पानी पानी थियो, अहिले पनि पानी पानी होइन। अब के गर्नु, मेरो भ्लग बनाउने ठाउँ यही नै भएको छ साथीहरू होइन। सो यहीँबाट स्टार्ट गरेको होइन। धेरैजनाले माया सपोर्ट गरिदिनु भएको छ साथीहरू है, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि पानी आइसक्यो उधौबाट साथीहरू देख्न सक्नुहुन्छ है, यस्तो पानी आइरहेको छ। यहाँ चाहिँ अब 3 बजी हाम्रो हुन त 3 बजी छुट्टी हुन्छ, तर पनि पानी आइरहेको थियो क्या। अनि आउने बित्तिकै चिया खाएर झ्याप्पै सुत्दिएको क्या, यस्तो मजाले निदाइएछ, पानी परिरहेको थियो होइन, झ्याप्प ब्ल्याङ्केट ओढेर सुत्दिएको। अहिले भर्खर टक्कै 6 बजे क्या, 3 बजी 3 घन्टा सुतेछ यार साथीहरू, बाबा तरिकाले होइन। लास्टै मजा क्या, किनकि अब यस्तो थाकेर आइएको हुन्छ, थाकेर आउँदाखेरि झ्याप्पै सुत्दाखेरि यस्तो मजाले निन्द्रा लाग्छ साथीहरू होइन। अनि अब के गर्नु अब होइन, अब निन्द्रा लाग्यो, पानी परिरहेको थियो, अब भिडियो बनाउनु आऊ भन्यो भने त्यति बेला पानी परिरहेको थियो होइन। सो अनि त्यही भएर आएर सुत्दिएको, मजा आयो। अनि सो गाइजहरू है, हाम्रो एकजना ब्रदरले सोध्नु भएको रहेछ है, हाम्रो 6 महिना भइसक्यो वर्क पर्मिट आएको, आजसम्म झुलाइरहेको छ भनेर भन्नुभएको रहेछ है। अनि यस्तो हुन्छ ब्रदर, अब 6 महिना भइसक्यो भने तपाईँहरूको वर्क पर्मिट आएको, तपाईँहरूले अब होइन कन्सल्टेन्सीमा गएर होइन कि वार कि पार कुरा गर्नुपर्ने हुन्छ। अब कि वार कि पार भन्नाले अब होइन हुन्छ भने हामीलाई उडाइहाल होइन, हुँदैन भने अब होइन हाम्रो पासपोर्ट रिटर्न they, हामी जाँदिनौँ भन्ने तरिकाको त्यस्तो खालको कुरो गर्नु पनि सक्नुहुन्छ। अब वर्क पर्मिट आएको 6 महिना भइसक्यो, अहिलेसम्म तपाईँहरूलाई उडाएको छैन भने होइन, अब वर्क पर्मिट अब ओरिजिनल देखायो कि डुप्लिकेट देखायो त अब त्यो पनि हुन्छ है। अब कस्तो हुन्छ भने साथीहरू होइन, अब वर्क पर्मिट आइसके पछाडि भनेको यहाँनिर होइन अब हुन्छ नि धेरै भनेको 1 महिना ढिलो हुन्छ क्या साथीहरू। अनि 6 महिना त कहाँ यार, अनि त्यो त लङ्का भइहाल्यो नि होइन, म त्यत्रो महिना त हुँदैन यार साथीहरू होइन। सो अनि तपाईँहरूले गएर चाहिँ, तपाईँले मेन पावरमा गएर चाहिँ कन्सल्टेन्सीमा गएर भन्न सक्नुहुन्छ होइन, अब हामी नजाने, अब होइन हामी अर्कै टेस्ट ट्राई गर्ने होइन, त्यसको लागि नजाने न अब हामीलाई हाम्रो वर्क पर्मिट they भन्न सक्नुहुन्छ क्या साथीहरू है तपाईँहरूले। किनभने त्यत्रो महिना भइसक्यो अब अहिलेसम्म होइन तपाईँहरूको हुन्छ नि अब उडाएको छैन भनेदेखि अब होइन अब उडाउँदैन साथीहरू, तपाईँहरूलाई उडाउँदैन है त, तपाईँहरूले गएर त्यसै भन्नु होला है त। अनि अर्को कुरो भनेको दाइ वर्क पर्मिट कसरी चेक गर्ने कस्तो हुन्छ भनिदिनु पऱ्यो भन्नुभएको रहेछ है। सो गाइजहरू, हामी आउँदाखेरिको वर्क पर्मिट भनेको स्क्रिनमा सो भइराखेकोलाई हेर्नु होला है। जहाँ जहाँ मैले ब्लर गरेको छु अथवा सेतो धर्काले काटेको छु त्यो चाहिँ मैले देखाउनु नमिल्ने भएको हुनाले गर्दा काटेको साथीहरू है। सो पुरानो हाम्रो वर्क पर्मिट देखिहाल्नु भयो होला। अनि सो गाइजहरू, अर्को नयाँ अपडेट भनेको है, अहिलेको नयाँ वर्क पर्मिटमा चाहिँ भनेको नि चेन्जेसहरू आएको छ है। कसो भने आफूले स्क्यान गरेर होइन अब हेर्न सकिन्छ कि अब ओरिजिनल हो कि होइन हुन्छ नि अब डुप्लिकेट हो भनेर स्क्यानिङ सिस्टम आएको छ है। पुरानोमा चाहिँ कस्तो थियो भने है, कि त हामीले डाइरेक्ट एम्बेसी कि त इमिग्रेसनमा फोन गरेर सोध्नुपर्ने हुन्थ्यो है। सो अहिले पनि हामीले सोध्न सक्छौँ त्यसरी, तर चाहिँ भनेको होइन अहिले चाहिँ स्क्यानिङ सिस्टम आएको हुनाले गर्दाखेरि होइन आफूले स्क्यान गरेर पनि हेर्न सकिन्छ साथीहरू है। तपाईँहरूको वर्क पर्मिट यदि आएको छ भने है, अहिले नयाँहरू जति पनि हुनुहुन्छ उहाँहरूको वर्क पर्मिट आइसकेको छ भने है भन्नु होला है, को कसको वर्क पर्मिट आएको छ होइन, स्क्यानिङ सिस्टम छ कि अनि केही पनि जस्तो मैले देखाएको जस्तो छ त्यो पनि भन्नु होला साथीहरू है, यदि आएको छ भने। किनकि अहिलेको नयाँ अपडेटमा नयाँ सिस्टममा भनेको स्क्यानिङ सिस्टम आएको छ होइन। पुरानोमा चाहिँ केही पनि हुन्थेन साथीहरू है, देखिहाल्नु भयो होला पुरानो वर्क पर्मिट भनेको होइन। पुरानो चाहिँ भनेको आफैले हुन्छ नि कि एमबिसीमा कि त इमिग्रेसनमा फोन गर्नुपर्ने हुन्थ्यो होइन। अहिले चाहिँ भनेको अहिलेको नयाँ वर्क पर्मिटमा भनेको चाहिँ चेन्ज आएको हुनाले गर्दाखेरि स्क्यानिङ सिस्टम छ है। तपाईँहरूको कस्तो छ कमेन्ट सेक्सनमा भन्नु होला साथीहरू होइन। त्यही हो साथीहरू, अब होइन तपाईँहरूलाई एकदमै धेरै मेन पावरले झुलाइराखेको हुन्छ होइन। सो त्यसमा चाहिँ अलिकति विचार गर्नु होला तपाईँहरू, म भन्छु है। अब मेन पावरले यतिसम्म झुल्याउँछ कि लगानी लिएर होइन, कति लगानी लिइसकेको हुन्छ, प्रायः मोरिसस आउनलाई होइन अगाडि नै डिपोजिट गर्नुपर्ने हुन्छ है। अब तपाईँहरूलाई मागेको छ छैन त्यो मलाई थाहा छैन, किनकि अहिलेसम्म जति पनि मोरिसस आउने मान्छेहरू आइरहेको छ होइन, त्यो मान्छेहरूलाई होइन प्रत्येक कन्सल्टेन्सीले होइन 1,50,000सम्म डिपोजिट मागिराखेको छ है। हामीले पनि 50,000 डिपोजिट तिरिरहेको हो साथीहरू होइन। सो तपाईँहरूले पनि अब त्यसरी नै डिपोजिट दिनुभएको छ भने चाहिँ होइन, अब गएर तपाईँहरूको अहिलेसम्म वर्क पर्मिट आएको छैन, तपाईँहरूको अहिलेसम्म काम भएको छैन भने, वर्क पर्मिट आएर पनि ढिलो उडाइ भइरहेको छ भने होइन, सो तपाईँहरूले गएर भन्न सक्नुहुन्छ, राम्रो मुखले भन्न सक्नुहुन्छ, तपाईँहरूले पैसा तिरेको हो होइन। फ्रड भनेको उनीहरूले गरेको हुन्छ, हामीले गरेको होइन है।
उनीहरूले फ्रड गर्यो भने हामी यहाँ आएर नर्कमा पनि पर्न सक्छौँ साथीहरू होइन। त्यो कुरो विचार गर्नु होला। तपाईँहरूले जति सक्दो गर्ने भनेको नेपालमै हुँदो हो। यहाँ आइसक्दा भनेको तपाईँको पैसा फस्छ पनि गएर उठाउनु होइन, अब गाह्रो पनि हुनसक्छ है। अब जति सक्दो तपाईँ हुँदाखेरि गर्ने भनेको नेपालमै हो है साथीहरू। यहाँ आइसकेर म गर्छु यताउति गर्छु भन्दा हुँदैन क्या। तपाईँ यहाँ आइसकेर होइन फर्केर जाँदा त्यो मान्छे हुन पनि सक्छ नहुन पनि सक्छ होइन। अब कन्सल्टेन्सी खोलेर ठुलै कन्सल्टेन्सी खोलेर बसेको छ भने त भेटिहालिन्छ गाइजहरू अवश्य होइन। अनि त्यही हो, पैसा तिर्दाखेरि म बारम्बार भन्छु तपाईँहरूलाई अलिकति बुझेर होइन, म त दिनु होला पैसा है। त्यो अहिले चाहिँ के हुन्छ भने मान्छेहरू होइन अब विदेश आउनलाई एकदमै आतुर भइरहेको हुनाले गर्दा हुनु त नेपालमा बसेर पनि के काम र होइन। नेपालमा अहिलेसम्म हामीले गर्ने भनेकै के हो र साथीहरू होइन। अब लु 25,000 30,000को जागिर खाए पनि नेपालमा बचाउने भनेको हामीले 5-10 हजार मात्र हो क्या साथीहरू होइन। अब किनकि अब नेपालमा कमाइ नै छैन यार साथीहरू। घर गाउँमा बसेर हामीले पनि नकमाएको होइन, हामीले पनि कमाएकै हो होइन। 25-30 हजारसम्म त घर गाउँमै पनि कमाएको हो, तर अलिकति बचत नहुने क्या, सेभिङ नहुने, अनि 12 मास काम नहुने क्या साथीहरू होइन। के गर्ने, 1 महिना 2 महिना काम हुन्छ, बाँकीको 10-11 महिना चाहिँ अनि होइन अब डुलेर होइन, अब भौतारिएर होइन त्यसरी हिँड्नुपर्ने हुन्छ गाइजहरू। अनि आज सबैको होइन आँखाको तारो भएर हिँड्नुपर्ने हुन्छ। अनि के चाहिँ गर्नु नेपालमा बसेर पनि होइन, फाइदा छैन नि त साथीहरू होइन। अब आतुर त भइहाल्छ नि विदेश आउनलाई। म पनि एकदमै धेरै आतुर थिएँ क्या, मेरो पनि भइहालोस् भइहालोस् भन्थेँ क्या म दिनरात होइन, त्यसो भन्थेँ क्या साथीहरू होइन। फाइनली भए पनि आइपुग्यो नि होइन। तर है अब हुनु त लु भइहाले त ठिकै हुन्थ्यो होइन, विदेश आइहालिन्थ्यो। तर यहाँ अब कस्तो तरिकाको भइहालोस् त, अब राम्रो भयो विदेशमा आएर पनि तपाईँहरूले राम्रो काम होइन, राम्रो ड्युटी, राम्रो म्यानेजर, राम्रो साउ साउनी होइन, राम्रो सेलेरी होइन पाउनु भयो भने, ओभर टाइमहरू पाउनु भयो भने, राम्रो कम्पनी पाउनु भयो भने तपाईँको कमाइ राम्रै हुन्छ है। अब त्यही हो, भने जस्तो भएन भने चाहिँ गाह्रै हुन्छ। मैले तपाईँहरूलाई भनिहालेँ साथीहरू, भनिहालेको छु के कस्तो तरिकाले आउने भनेर है। त मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो पुरानो पुरानो भिडियोहरू पनि हेर्नु होला। मैले लगभग भिडियो मोरिससको इन्फर्मेसनको बारेमा भिडियोहरू हालेको लगभग 1 इयर भइसकेको छ है। सो तपाईँले चेकआउट गर्नुहुनेछ, प्रत्येक कामको भिडियो हेर्नुहुनेछ साथीहरू है। सो अनि नयाँ हुने जति सबैजनाले लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। मेरो यो च्यानलमा चाहिँ डेली रूपमा मोरिससको इन्फर्मेसन भ्लगहरूदेखि लिएर है विभिन्न भ्लगहरू आउँछ साथीहरू है त। ल सो गाइजहरू सबैजनाले माया सपोर्ट गरिदिनु होला है। So thank you so much है त गाइजहरू सबजनालाई, अझै धेरै माया देखाइदिनु पर्यो है त। ल।